डायरीबाट एउटा गजल प्रस्तुत गर्न गइरहेको छु। मेरो गजल यस प्रकारको छ। तिमीलाई देख्दा नजिकै आउँ जस्तो लाग्छ सानो, तिमीलाई देख्दा नजिकै आउँ जस्तो लाग्छ सानो, तिम्रो लागि एउटा गजल गाउँ जस्तो लाग्छ सानो। यो मनलाई त्यतै तान्न मन्तर गर्यो कि कसो, यो मनलाई त्यतै तान्न मन्तर गर्यो कि कसो, धेरै लामो बाटो तिम्रो धाउँ जस्तो लाग्छ सानो। क्षणक्षणमा आँखा रसाउने तिम्रो बोली सुन्दा, क्षणक्षणमा आँखा रसाउने तिम्रो बोली सुन्दा, फेरि चाँडै भेट्ने कसम खाउँ जस्तो लाग्छ सानो, फेरि चाँडै भेट्ने कसम खाउँ जस्तो लाग्छ सानो। भिज्यो सारा परेली गला तिम्रो रसेपछि, भिज्यो सारा परेली गला तिम्रो रसेपछि, चुइरहने दिलको छानो छाउँ जस्तो लाग्छ सानो, चुइरहने दिलको छानो छाउँ जस्तो लाग्छ सानो। भित्री बाहिरी बोकी हिँड्ने झोला कतिन्जेल, भित्री बाहिरी बोकी हिँड्ने झोला कतिन्जेल, सघाएर तिमीसँगै जाउँ जस्तै लाग्छ सानो, सघाएर तिमीसँगै जाउँ जस्तो लाग्छ सानो। भाग्य बोक्ने झोलाभित्र अलिकति ठाउँ भए, भाग्य बोक्ने झोलाभित्र अलिकति ठाउँ भए, आफूलाई नि त्यसैभित्र अटाउँ जस्तो लाग्छ सानो, आफूलाई नि त्यसैभित्र अटाउँ जस्तो लाग्छ सानो। तिमीलाई देख्दा नजिकै जाउँ जस्तो लाग्छ सानो, तिमीलाई देख्दा नजिकै जाउँ जस्तै लाग्छ सानो, तिम्रो लागि एउटा गजल गाउँ जस्तो लाग्छ सानो, तिम्रो लागि एउटा गजल गाउँ जस्तो लाग्छ सानो। हवस् त, धन्यवाद। यहाँहरूले मेरो यो पुरानो एउटा गजल सुनिसक्नु भएको छ। यदि तपाईँहरूलाई यो गजल कस्तो लाग्यो, हजुरहरूले कमेन्ट अथवा कमेन्ट बक्समा गएर कमेन्ट अथवा मेसेज इनबक्स गर्न सक्नुहुनेछ र तपाईँहरूको मेसेज इनबक्सबाट र कमेन्टबाट मलाई कतिको मेरो साहित्यिक यात्रा ऊर्जा मिल्नेछ। त्यस पछाडि फेरि म तपाईँहरूलाई अर्को गजल प्रस्तुत गर्ने नै छु।